के बोल्नु?
हाँस्यो भाइलाई बोल्नु भनेको त भान्से मान्छेले हेर्नु न, भान्से मान्छे हाँसेको। आज हामी के
आज हामी कोदोको एकदम प्योर होइन, प्योर कोदोको ढेँडो खाँदैछौँ होइन। यो कोदोको पिठो हेर्नुहोस्, नेपालदेखि लिएर आएको आजभन्दा 7-8 महिना अगाडि। सानोमा यस्तो दुःख हुन्थ्यो यो खान परेपछि नि, नखाइकन सुतिन्थ्यो हामी खाना। अहिले चाहिँ अब यहाँ रहर लाग्दैछ नेपालदेखि पिठो बोकेर मजाले आज अब खासै खाना बनाउने दिन हो। खै झर्दैन त।
पहिले गरिबले खान्थ्यो, अहिले सोखले खान्छ भन्छ, तर हामी धनी चाहिँ होइन भनेर के भन्नु।
अहिले धनीले खान्छ। हामी धनी चाहिँ होइन। यहाँ हेर्नुहोस् है, अब
यसलाई कसरी पकाइन्छ खाने मान्छेले सिक्नु।
यसलाई यसरी पकाउने हो। कसैलाई मनपर्छ भने टक्क नेस्टर किरण हाइपर मार्केटमा पाउँछ होइन।
आजभोलि केटाकेटीलाई आउँदैन पकाउनु खानु।
कोदोको पिठो।
यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय खाना ढेँडो।
अहिले केटाकेटी यसो भने what is this भन्छ नि भाइ, what is this,
यहाँ चिकन पाक्दैछ,
what is this,
chicken पाक्दैछ यहाँ होइन।
खानु पाए त
मिठो ढेँडो पाक्दैछ। तपाईँको यो नेपालको ढेँडो खाने पिठो चाहिँ अलिक खस्रो खस्रो बनायो भने चाहिँ मस्त यो डल्ला पर्दैन, पाक्छ है। अनि घिउ हाल्यो भने यो भाँडामा पनि लाग्दैन, मिठो हुन्छ घिउ हालेपछि।
अनि अरू भन्नुहोस्।
अब बाहुन त हो।
कसैलाई यो बनाउनु मन लाग्छ, सिक्नु मन लाग्छ भने चाहिँ एउटा कुखुरा बोकेर आउँदा हुन्छ। ढेँडो यहीँ प्रोभाइड गरिन्छ,
पिठो यहीँ प्रोभाइड
प्रोभाइड हुन्छ पुरै।
एउटा चिकन बोकेर आउनु,
चिकन चाहिँ बोकेर आउनु होला।
चिकन चाहिँ बोकेर आउनु।
ओके
ल अहिले यति नै, भरे खाँदाखेरि हाल्नु है।
भरे अब एकछिनबाट खाएपछि देखाउने है त।
यो भाँडा हेरेर चाहिँ कमेन्ट नगर्नु होला, किन भन्दा विदेशमा हाम्रो काम हुन्छ, ड्युटी हुन्छ,
यो यसरी मस्काउनु पर्छ मजाले, नत्र भित्रभित्र पिठै रहन्छ कि।
गाह्रो हुन्छ। त्यही भएर यो भाँडा नहेर्नु, ढेँडो हेर्नु। ढेँडो चाहिँ कसरी बनाउँछ त्यो चाहिँ हेर्ने।
ढेँडो
भाँडा चाहिँ
भाँडा नहेर्नु, ढेँडो चाहिँ हेर्नु है सबैले।
त्यस्तै हो, बिगार्छु भनेर होइन।
यसरी माड्यो भने चाहिँ टेस्ट पनि आउँछ होइन, भित्र सेतो पनि रहँदैन पिठो।
दाइ यता आएको दाइ,
ल यहाँ अब ढेँडो हुँदैछ है, हुन लाग्यो।
तर जति खाना मिठो हुन्छ नि त्यति मेहनत लाग्छ है। यो भात राइस कुकरमा भात पकाए जस्तो हुँदैन नि, यो पसिना निकाल्नुपर्छ। गाइस वाट्सअप गाइस,
त्यही भएर
यो चाहिँ यो प्योर लोकल कुखुरा हो होइन,
यो चाहिँ के हो भाइ? प्योर ओरिजिनल
रातो भाले
रातो भाले हो।
रातो भाले गाउँको
यो डन्ठी चाहिँ अस्ति होइन,
डन्ठी।
यो डन्ठी चाहिँ अस्ति घुम्नु गएको छ,
डन्ठी चाहिँ छैन है।
छैन घुम्नु गएको छ। यता खोज्दै जानुपर्ने छ, कहाँ गएछ हौ।
हामी परदेशीको पीडा नै यही हो नि।
ल ल ठिक छ।
यसरी खाना यस्तो यस्तो ताईमा बनाएर हामी खान्छौँ है, यस्तो ताईमा खाएर
ओह
यो कराई र त्यो भाँडा हेरेर
अँ
विचार गर्नु हामीले कसरी पैसा जोगाउँछौँ भन्ने कुरो चाहिँ विदेशमा बसेर होइन।
अनि विदेशमा बसेर
मासु त त्यस्तै हो, मासु नहेर्नु।
त्यही भएर
त्यही गला यार, मात्रै हो क्या।
ठिक छ। साह्रै गाह्रो भयो भाइ।
अचम्म हौ, योभन्दा त भारी नै ठिक हुन्छ हौ जस्तो लाग्छ।
ऐतेरिका ढेँडो त खतरा बनिँदैछ नि। अहिले एकछिनबाट फेरि खाएको पनि हेर्नु न, खाएको झन् खतरा, कति लोभ लाग्दो तरिकाले खाइन्छ है। ल ठिक छ,
मस्त बन।
एकैचोटि मुनिबाट मुनि ए भाँडा होइन क्या त, ढेँडोमा ट्याक्कै यसरी
हुन्छ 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 हाल्नु। यो हो ढेँडो,
हो यो झर्दैन,
यो हो ढेँडो, नेपालको राष्ट्रिय खाना है। तर अलिक ढेँडो मस्काउने भाँडा चाहिँ अलिकति भयो, त्यो पनि ठिकै छ
धेरै धेरै निस्किँदैन भाइ, त्यो धेरै निस्किँदैन मलाई त।
यो धेरै निस्क्यो।
म त्यति नै
ओके,
है। ढेँडो भनेको यस्तै
खाएकोले पो खान्छ भने।
है। यो नेपालको राष्ट्रिय खाना ढेँडो।
होइन।
ल यो ढेँडो अब खाने हुन्छ।
दाइ कति राख्ने?
ल यो त अब
अब यो त चिकन ल हाल्नु भाइ, ल चिकन बाद में खसी का आएगा।
खाने नखाने भयो। अर्को थियो यार है।
हजुर।
ये चिकन बाद में खसी का आएगा, खसी, चिकन, मटन, फिश भी आएगा बाद में। हाँ? अरे यार, आइटम तो कितना है, कितना है यार। देखो भाई लोग, ये हम लोग का राष्ट्र नेशनल खाना है, मालूम? इसको बोलते हैं ढेँडो नेपाली में। हम लोग नेपाल का नेसनल खाना है। तुम लोग फिर सोच रहा है ये क्या है भाई, क्या बना रहा है, ऐसा मन में सोच रहा होगा। ये नेपाल का नेशनल खाना नाम है ढेँडो, मालूम हो गया ना? ओके भाई लोग, ये पूरा अभी हम लोग 4-5 आदमी है, खा रहे हैं।
गगन दाइले पनि खानुहुन्छ कि के छ भन्नु त?
ओके,
कस्तो नझरेको हो यार। फेरि त्यसले चट्ट तान्दैन त।
देखो खाना, ये है नेपाल का नेशनल खाना, ढेँडो बोलते हैं इसको।
ल